दाइ नमस्कार। राजन भाइ, दाइ मौन धारणमा बस्नुभयो।
यस।
देश 24 घन्टामा उथलपुथल हुनु भएछ।
27 घन्टामा।
27 घन्टामा। दाइ 63 64मा पनि 19 दिनको जनआन्दोलन थियो, यसपालि त 24 घन्टामा देश उडेको अवस्था, के भन्नुहुन्छ दाइ?
यो खास गरी केही पनि होइन है, यो आन्दोलन छ नि साइबर रोक्यो नि त, केपी ओलीलाई प्रचण्ड दाई शेरबहादुर दाईले मुख छोड्न थाल्यो, गति हो होइन।
हजुर।
यो साइबरको भडास हो। किन भन्दाखेरि मेरो नातिलाई मैले मोबाइल देखाएर चाहिँ खुवाउनु पर्छ। मेरो बुढी मोबाइल लिन्छ 10 बजेपछि, सँगै सुत्दैन, मोबाइल चलाउनुपर्छ, म सुतिसकेको हुन्छ, मलाई डिस्टर्ब होला भनेर। बाजे बजेहरू सबै मोबाइलमा हेर्छ अहिले। यही रोकिदिएपछि आजकल मान्छेलाई भात नभए हुन्छ कि वाइफाई र यो चाहिन्छ कि, मेन यो हो। यो जेनजीहरू अझ स्पेसली अहिलेको साइबर युगमा मोबाइल बिना वाइफाई बिना मान्छे छ नि बरु भात नखाइकन बाँच्छ, यो भने बाँच्दैन है। त्यही भडास हो खास गरेर चाहिँ के। तर सालेहरूले च्याखे थाप्यो कि, ओके त्यही भन्छु म।
कारण यही मात्रै हो त? फेसबुक यो
सबै त्यो साइबरमा आइहाल्यो नि। साइबर भनेको अहिलेको त तपाईँको अनलाइन बिजनेस भयो, सबैलाई ढक्का छ कि। एजुकेसन अनलाइनबाट हुन्छ यार, हो कि भन्नु त? संसार कहाँ छ भनेर तुरुन्तै हेर्नुहुन्छ, परिवार हेर्न पायो। अब चाहिँ फेसबुक रोक्ने बित्तिकै मेसेन्जर रोक्यो, वाट्सएप रोकिदियो, हो इन्स्टाग्राम रोकिदियो, खालि एउटा टिकटक मात्र खोल्यो। चाइनाको भएकोले चाइनालाई चाइना देखेर डराउनु रहेछ भनेर खोल्यो कि। अनि फेरि केपी ओलीलाई त चाइनामुखी नै हो नि त। म त सबैमुखी हो, म त एकदम डेमोक्रेसीमा चाहिँ लिबरल मान्छे हो म चाहिँ। त्यसको कारण यो भएको हो कि साले नक्कली जेनजीहरूले चाहिँ च्याखे थापेको कि। जेनजी पनि होइन साले, उमेरै गइसकेको, जेनजीको एजभन्दा माथि गएर च्याखे थाप्यो कि। यो सबभन्दा विडम्बना हो यो। खबरदार मुला, अब यहाँ मुख छोड्नु हुँदैन मुजी तिमीहरूलाई त साला पाटापाटो कस्नु बाँकी छ। अब मुजी जेनजीको फादर यहाँ छ, मुजी जेनजीको फादर छैन, जेनजी मर्डर्स खोल्दैछु मुजी, संस्था होइन यो, मुजी जमात हो यो, पूर्वदेखि पश्चिम महाकाली, यसमा कोही हुँदैन, यो सबै बराबर। यो अध्यक्ष सदस्य, यो चाहिँ कोषाध्यक्ष या मुजीहरू सबै ठगहरू हो, सबै बराबर हो। यो खोल्दैछु मैले।